साथीहरु स्वागत छ अन विथ महेश युट्युब च्यानलमा। फेरि पनि म आज अर्को एउटा ब्रान्ड न्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुकै टिचर महेश। आज तपाईहरुले थम्बनेलबाटै थाहा पाइसक्नुभयो कुन विषयमा मैले भिडियो लिएर आएको छु भनेर। आजको भिडियो छ फोटो कोलाज कसरी बनाउने। जस्तो मैले आज एउटा डिजाइन जुन तपाईहरुलाई देखाइसकेको छु, हेर्नुहोस् त, तपाईहरुलाई मैले थम्बनेलमा राखेको यो फोटो कसरी बनाउने, फोटो कोलाज। यो अब यो फोटो कोलाज डिजाइन कसरी गर्ने अनि तपाईले आफ्नो फोटो यसमा कसरी एडिट गर्ने, म आज त्यो सम्पूर्ण भिडियो लिएर उपस्थित भएको छु। र यो टेम्प्लेट मैले तपाईहरुलाई मेरो ब्लगमा राखिदिनेछु, जुन डिस्क्रिप्सनमा मैले लिंक राखिदिन्छु, त्यहाँबाट गएर डाउनलोड गरेर तपाईले पनि आफ्नो फोटो डिजाइन गर्न सक्नुहुन्छ। तपाईले फोटो स्टुडियो रन गरिरहनु भएको छ भने तपाईले आफ्नो कस्टमरहरूलाई यो डिजाइन पनि सजिलैसँग फोटो रिप्लेस गरेर सेल गर्न सक्नुहुन्छ। र आजको भिडियो यही अन्तर्गत छ। म अब ढिला नगरी तपाईहरुलाई यो फोटो कोलाज कसरी फोटो चेन्ज गर्ने त्यो सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। र कहाँबाट डाउनलोड गर्ने, डाउनलोड लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर डाउनलोड गर्नुहोला। अब यो तपाईहरुले यो फोटोसप फाइल खोलिसकेपछि हेर्नुहोस् त के गर्नु पर्यो। हेर्नुहोस् है, अब 1 भनेको कुन हो, यहाँ तल छ, हेर्नुहोस् है। 2 भनेको कुन हो, माथि छ। यो त अब 1 लाई चेन्ज गर्नु पर्यो। यसरी हेर्नुहोस्, 10 यहाँ छ है। अब केही गर्नु पर्दैन। नम्बर 1 कुरा तपाईको फोटो, अब मानौ यसमा मेरो आफ्नै फोटो राख्न चाहन्छु, हेर्नुहोस् है, यहाँ डबल क्लिक गर्ने, यो फोटो आयो। अब आफूलाई कुन फोटो चाहियो, थम्बनेल इमेजहरू छ मेरो हैन, त्यतिकै खिचेको, अब त्यही फोटोहरू राखेर देखाउँछु है त। अब यो फोटोलाई लगेर हामीले यहाँ राखिदिने, हेर्नुहोस्। अब रिसाइज गर्नु पर्यो, कन्ट्रोल टी गरेर। ल हेर्नुहोस्, अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिने, हुन त तलको हटाइदिने हुन्छ। अब कन्ट्रोल डब्लु क्लोज, यसलाई नै क्लोज। अब यहाँ देख्नुहुन्छ फोटो चेन्ज भइसक्यो है। अब अर्को 2 मा चेन्ज गरौँ, ओपन, हेर्नुहोस् त। अब यो फोटो लगेर मैले त्यहाँ राख्छु। यसरी फोटोलाई प्लेसमेन्ट चाहिँ सेन्टर बनाउनुहोस् हैन। अनि यसरी मैले यो राखेँ, कन्ट्रोल एस गरौँ, कन्ट्रोल डब्लु, कन्ट्रोल डब्लु। अब यो 2 नम्बर फोटो पनि गयो, 3 नम्बर, 3 नम्बरमा यो फोटोमा पनि अब फाइल ओपन गर्ने। यो चाहिँ यस्तो है गाइस, मैले थम्बनेलको लागि सुट गरेको फोटोहरू हो, मैले अहिले त्यो राखेको मात्र हो है, अन्यथा केही पनि होइन। यसरी अब यो फोटोलाई पनि घटाउने, कन्ट्रोल टी गरौँ, यसरी रिसाइज गर्ने, अहिले यतिखेर कन्ट्रोल एस। हेर्नुहोस् यो फोटो चेन्ज भएन। अब 4, अब डबल क्लिक गर्ने, ओपन हुन्छ, फाइल ओपन गर्यो। अब मैले यो राख्छु। यस्तो हुन्छ है, कस्टमरले यदि तपाईँले अब कस्टमरको काम गर्नुहुन्छ भने त अलरेडी मलाई यो फोटो राखिदिनु भनेर उहाँहरूले पठाउनुहुन्छ, त्यही फोटो छानेर राखिदिने हो। अब हेर्नुहोस् यो पनि भयो, हेर्नुहोस् सेभ, कन्ट्रोल एस गरेपछि हुन्छ, control S, control W, control W, close गरेँ। अब मैले कतिवटा 4वटा फोटो चेन्ज गरिसकेँ, देखिसक्नुभयो। अब अर्को 5 नम्बर फोटो चेन्ज गरौँ, यसको ठाउँमा पनि फाइल ओपन गरौँ हैन। यसरी यो मेरो थम्बनेलको लागि खिचेको फोटोहरू है गाइस, तपाईँहरूलाई फोटो चेन्ज गर्न मात्र सिकाएको। Control S, control W, control W, यसरी यो फोटो पनि चेन्ज भयो हैन। अब तपाईहरुले यो त र्यान्डम भयो। अब जस्तो मलाई यो फोटो चेन्ज गर्नु पर्यो भने यो फोटो कुन रहेछ, इमेज 6 रहेछ हैन। त्यसरी राइट क्लिक गरेपछि त्यसको सबै कुराहरू देखाउँछ हैन। अनि हामीलाई चाहिएको इमेज हो, इमेजमा जाने अनि 6 नम्बर इमेजमा फेरि अर्को फोटो चेन्ज गर्ने। यो मेरो नानीको, कन्ट्रोल एस, कन्ट्रोल डब्लु, control W, यसरी ल हेर्नुहोस् फोटोहरू चेन्ज भएन। अब म यो फोटो 8 यसलाई पनि चेन्ज गर्न चाहन्छु। फाइल ओपन, यसमा यो राख्न चाहन्छु। यो चाहिँ रोपाई भ्लगको थम्बनेलको लागि खिचेको हो, रोपाई भ्लगको थम्बनेलको लागि हो है गाइस। हेर्नुहोस्, छोरी यता आमा अनि उता मेरो मिसेस र यसमा नातिनी, हजुरआमा अनि मम्मी तिनजना भएर बिउ काट्दाखेरिको मैले थम्बनेलको लागि लिएको फोटो हो यो। यसरी ल हेर्नुहोस्। अब यो फोटोलाई चेन्ज गर्नु पर्यो। फोटो 9 लाई डबल क्लिक गरौँ। यसरी फाइल ओपन, छोरीले कोदाली चलाएको है त गाइस। अब control 0, control S, control W, control W. ल हेर्नुहोस् यो फोटो नै आएन। अब दुईटा फोटो चेन्ज गर्नु बाँकी छ। यो फोटो 10 लाई पनि डबल क्लिक गरौँ। अब यसमा फाइल ओपन, एउटा फोटो चाहिँ यहाँ म्याडमको र मेरो राख्छु, किनभने टी सर्ट पनि बनाउँछौँ नि त हामीले गाइस। हेर्नुहोस् एउटा फोटो चाहिँ म्याडमको र मेरो, यो टी सर्ट आफ्नै प्रडक्ट हो, वाइफी एन्ड हबी। अब यो ल हेर्नुहोस् गाइस, फाइनल्ली मैले यो फोटो राखेँ। ल हेर्नुहोस्, अब फाइनल्ली एउटा फोटो बाँकी भयो। अब लास्ट एउटा फोटो, फोटो 7, डबल क्लिक। अब यो फोटो पनि हामीले ओपन, ल यही फोटो राख्छु है, क्लोजअप, कन्ट्रोल एस, ल कन्ट्रोल डब्लु, कन्ट्रोल डब्लु। ल यसरी हेर्नुहोस् त, फाइनल्ली अब सबै यो कम्प्लिट भइसकेको छ। भिडियो कस्तो लाग्यो? अब यसलाई ब्याकग्राउन्ड तपाईँले यो नराखी नै हुन्छ, अर्को कलर गर्न चाहनुहुन्छ भने अर्को कलर नै गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट डार्क गरी नै गर्न सक्नुहुन्छ। अब त्यस्तै अब बोर्डर पनि तपाईँले अब चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस, यहाँ बोर्डर राखेको छु, यसलाई पनि बोर्डर माथि यसलाई कलर, बोर्डरलाई कलर ओभरले गरेर तपाईँले यसको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब बोर्डर अब कस्तो कलरको गर्ने, व्हाइट गर्ने कि ब्ल्याकमा व्हाइट गरेर राम्रो हुन्छ। ल हेर्नुहोस्, र यसरी फाइनल्ली यो कम्प्लिट भइसकेको छ। अब म यसलाई कन्ट्रोल एस गरेँ, सेभ गरेँ, अनि तपाईहरुलाई मैले अब यहाँ डमी फोटो राखेर दिनेछु र त्यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। अनि एउटा फोटो फ्रेम बनाएर जो तपाईहरुको अलरेडी फोटो स्टुडियो छ भने यो एउटा डिजाइन हुन सक्छ र यो कहाँबाट डाउनलोड गर्ने मैले त्यो लिङ्क राखिदिनेछु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोसम्मको लागि बाई, जय नेपाल।